पूविशा न्यौपाने। म आज हजुरहरूको सामु फेरि एउटा कविता लिएर उपस्थित भएको छु र कविताको शीर्षक छ दैब तेरो खेला साह्रै अचम्मको छ। दैब तेरो खेला साह्रै अचम्मको छ। त्यही पशुपतिमा कसैले कोही आफ्नो गुमाउँछ, रुँदै कराउँदै दुःख बिसाउँछ, अनि त्यही ठाउँमा त उसको खुसी खोसी कोही अर्कैलाई दिन्छस् र भन्छस् सधैँ सुहागन रहनु। एउटाको सिन्दुर पोते खोसी अर्कोलाई बेहुली बनाउँछस्, एउटाको बाबा खोसी अर्कोको झोली भरिदिन्छस्। त्यही ठाउँमा एकापट्टि चिता रुँदै रुँदै त्यो पट्ट पट्ट आवाजसँगै छिनभरमै खरानी हुन्छ, अनि त्यही ठाउँमा अर्कोपट्टि घन्टीको टङ्ग टङ्ग आवाजले उसको मुस्कुराहट जनाउँछ। अबिर आखिर एउटै न हो, त्यही अबिर यता मन्दिरमा कहिले चोखो मानी चढाइन्छ, अनि त्यही अबिर उता आर्यघाटमा जुठो भनिएको त्यो लासलाई छरिदिइन्छ। बर्तन मानिएको त्यो घिउ पनि आखिर एउटै न हो, त्यही घिउ यता कसैको घर बनाउनका लागि बालिन्छ, अनि त्यही घिउ उता कसैको घर सकाउनका लागि चलाइन्छ। शङ्ख पनि आखिर एउटै न हो, त्यही शङ्ख कसैको खुसी उमङ्गको आगमनका लागि बजाइन्छ, अनि उही शङ्ख कसैको दुःखमा सामेल हुँदै अर्धनाद जनाउन बजाइन्छ। कोही खुसी हुन्छ तब पनि तँलाई सम्झन्छ, कोही दुःखी हुन्छ तब पनि तैँलाई गुहार्छ। कहिले त माया दिन्छस् आमासरी, अनि कहिले टुटाइदिन्छस् झरामझुरुम त्यो सिसा जसरी। कहिले अत्यासै लाग्दो खुसी दिन्छस्, अनि कहिले कहाली लाग्दो जिन्दगीसँग साक्षात्कार गराइदिन्छस्। साँच्चै दैव तेरो खेला गजबको छ, साँच्चै तेरो लीला अपरम्पार छ। धन्यवाद।